सृजनशील बाख्रा फार्ममा हामीले साँझको घाँस हाल्न तयारी गरिरहेका छौँ। हाम्रो बाख्राहरूलाई हामीले आहारा कसरी व्यवस्थापन गर्छौँ भन्ने कुरा तपाईँहरूका लागि आज हामी देखाउन कोसिस गरिरहेका छौँ। हामीले साँझको बेलामा सुत्नेभन्दा अगाडि केही घाँसहरू राखेर आहाराको लागि हामीले चाहिँ हरियो घाँस दिने गरेका छौँ। आज तपाईँहरूका लागि त्यही कुरा देखाउँछौँ।
चाहिँ बेलुकाको खाना खाइरहेछ। यिनीहरू चाहिँ कतिपय काट्ने हो, कतिपय चाहिँ माउ पाल्ने हो, केही केही चाहिँ बेच्ने हो, केही केही चाहिँ बोक पनि भएको अवस्था छ। हाम्रोमा थोरै हुन्छ, तर हामी गुणस्तरीय चाहिँ बिउ दिने भएको कारणले गर्दा हामीसँग त्यति धेरै स्टक हुँदैन। मैले अघि पनि भने जन्मेको 3 देखि 6 महिनाभित्र हामीले जसरी पनि यसलाई बिक्री गर्नुपर्छ, चाहे मासुमा होस् चाहे बिउमा होस्। त्यही कारणले गर्दाखेरि यिनीहरू चाहिँ अब केही चाहिँ मासुका लागि तयार हुँदैछ भने केही चाहिँ हामीले बिउको लागि हो। यहाँ मासुको लागि तयार हुने खसी जतिलाई हामीले बोकालाई खसी बनाएर राखेका छौँ। खसी चाहिँ हामीले जन्मेको 3 महिनाभित्रै खसी बनाइसक्नुपर्छ। बच्चा चाहिँ ब्रिडिङको लागि भनेर राखेको बच्चाहरूलाई अलिक 1 महिनामा हामी गर्दैनौँ, किनभने क्वालिटी मेन्टेनको लागि पनि लगभग 1.5 महिना जस्तो चाहिँ यसको के छ गुण बढ्ने मात्र कुराहरू हेरेर पुग्दैन। त्यही कारणले गर्दा हामीले यसरी चाहिँ गर्छौँ है त। यसमा चाहिँ 100%काहरू पनि छन्। 100%का चाहिँ पाठीहरू यिनीहरू सबै चाहिँ 100%का हुन्। 3 महिनादेखि 3.5 महिना 4 महिनाको बच्चाहरू छ। यो ठुलो चाहिँ अलि यो खसी बनाएर राखेको हो है। यो कलिङ गर्दा बिउ नभएको पाठालाई हामीले खसी बनाएर राख्दाखेरि अहिले 7 महिनामै यत्रो चाहिँ छ। यो 47 किलो छ। यिनीहरू पनि ठिक्क भएर बसेका माउहरू हुन्। बोका लागेर बच्चा जन्माउन तयार छन् यिनीहरू, तर अहिले चाहिँ जन्मिँदैन, अलिक पछिलाई हो। कोही त भर्खर भर्खर मात्रै बोका लागेको छ। हामीले चाहिँ बाली लाउने बेलामा सकभर एउटै समयमा बाली लगाउने र एउटै समय उत्पादन लिने गर्ने गरी 2.5 महिनाको बिचमा जन्मिएको एक बच्चादेखि अर्कोको पिरियड चाहिँ 2.5 महिनाको बिचमा बोका लगाउने र 2 वर्षमा 3 पटक चाहिँ अनिवार्य जन्माउनु पर्छ भन्ने हिसाबले हामीले त्यो अनुसारको चाहिँ तयारी गर्छौँ। हरेक बच्चा जन्मिसके पछाडि जन्मेको 3 देखि 6 महिनाभित्र हामीले सेल गरिसक्नुपर्छ। यदि त्यसो भएन भने व्यावसायिक रूपमा यसले चाहिँ अलिकति अर्थ चाहिँ राख्दैन, अलिक घाटा चाहिँ पर्छ भन्ने हुन्छ है। त्यही कारणले गर्दा यी माउहरू चाहिँ हामीले अहिले ब्याउनलाई चाहिँ फेरि बाली लगाएर एक चाहिँ बाली लिएर अर्को बाली लिने बेलाको हो। यिनीहरूको पेटमा चाहिँ बच्चाहरू हुर्किरहेछ, त्यही भएर पेट पनि ठुलो ठुलो देखिन्छ होइन। यिनीहरू चाहिँ पहिलोपटक बोका बाली लागेर बसेको पाठीहरू हो। 9 महिना नभइकन हामीले यिनलाई बोका लाउन मिल्दैन, नाता चाहिँ जोगाउने। अनि नसल सुधार गरिसके पछाडि पहिलोपटक बाली लाग्नका लागि कम्तीमा पनि 35 किलो र 9 महिना पुरा भएको हुनुपर्छ। त्यही भएको हुनाले हामीले यसलाई 9 महिना पछाडि मात्र बोका लगाएका छौँ। यो पहिलोपटक चाहिँ बाली लागेर बसेका बाली गएका पाठीहरू हुन्।
यो 3 महिना पछाडि यिनीहरू चाहिँ जन्मिन्छ है। अब यो 100%को पाठीहरू हो। यो चाहिँ अर्को ब्लकमा भएको माउहरू हो। यिनीहरू पनि सबै प्रेग्नेन्ट छ है, बच्चा जन्माउन तयारीमा छ यिनीहरू। अहिले बोका लगाएर हामीले राखेको। दुधका थोप्राहरू पनि मजा मजाको छ। न्यूनतम यिनीहरूले चाहिँ दुईवटा त जन्माउनै पर्छ होइन, नत्र हामीले यसलाई कलिङ भन्छौँ। बाख्रालाई चाहिँ हामी कलिङ गर्छौँ, नराम्रो बाख्रालाई हटाउँछौँ। दुधालु माउहरू र दुईवटा पाउने गुण भएको माउहरूलाई मात्रै हामी राख्छौँ। 13-13 महिनामा हामी बोका चेन्ज गर्छौँ। यी माउहरू चाहिँ अहिले ब्याउनलाई ठिक्क परेको माउहरू हो।